कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। बृहति बिछोड़ी दुख दीदा विषमा, अहिनिस निश्वास अंग उठे कटकार। दुख भंजन सहुविध पिउजी समरथ, कहे श्री महामती सुख देण सिंगार, कहे श्री महामती सुख देण सिंगार। हारे वाला अगिन उठे अंग एरे अमारड़े, विमुख विपरीत कमर कसी हथियार। स्वाद चढ़िया स्वाम द्रोही संगामे, विकट बंका अमे कीधा आसाधार, विकट बंका कीधा अमे आसाधार। हारे वाला अगिन उठे अंग एरे अमारड़े। उपस्थित परमादरणीय परम वन्दनीय सुन्दर साथी, आज फेरि हामी यसरी प्रातःकालीन ब्रह्मचर्चाको पावन पवित्र अवसरमा मन्दिरभित्र उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थ अन्तर्गत विरहको प्रकरण हामीले श्रवण गरिरहेका थियौँ र आज विरहको अन्तिम प्रकरण 40 नम्बर प्रकरण हामीले श्रवण गर्न गइरहेका छौँ। वालो बृहरस भिनो रङ्ग बृहमा रमाडतो, यो पहिलो प्रकरण पनि हामीले श्रवण गर्यौँ। हारे वाला रलझलाबियो रामती रोवाराबियो जुजुबे पर्वते पाडेरे पुकार। अलग अलग प्रकारले श्री धामधनीसँग आफ्नो जुन चाहिँ उदयपुरको सुन्दर साथीहरूलाई जुन चाहिँ एउटा समस्या आइपरेको छ, ती समस्याको समाधान हेतु उदयपुरको सुन्दर साथीहरूले कृपाराम भाइको माध्यमद्वारा मन्दसौर आइपुग्नु भएको महामती श्री प्राणनाथजीको हातमा पत्र पठाउनुहुन्छ। ती पत्र, ती चिठीमा पनि यही कुराहरू लेखेको थियो हे सुन्दर साथी। अनि सोही कुराहरू महामती प्राणनाथजीले फेरि श्रीराजजीसँग बिन्ती गर्नु हुँदाखेरि त्यही विरहहरू, त्यही कुराहरू चाहिँ आज चौपाईको रूपमा एउटा सङ्कटमोचक भएर होइन उपस्थित भइरहेको छ, यहाँ प्रकट भइरहेको छ। र 40 नम्बर चौपाई, 40 नम्बर प्रकरणमा फेरि आउनु भएर इन्द्रावती आत्माले के भन्नुहुन्छ भने हारे बाला। अब हेर्नुहोस् है प्यारे धनी, अब अलिकति हामीले धनीलाई फकाउँदाखेरि हाम्रो अब यो सांसारिक भाषामा भन्यौँ भने अलिकति झुकाव है, जस्तै प्रकारले हामीले अब कुनै अफिसतिर गएर है, कुनै पनि कार्यालयतिर गएर आफ्नो काम बनाउनुको निम्ति अलिकति पोलिसी लाउँछौँ नि क्या, त्यस्तै प्रकारले धनीलाई प्रार्थना गर्दाखेरि अलिकति मिठो झुकाउ राखेर अलिकति मनलाई सानो बनाएर यी त्यस्तो प्रकार। हारे बाला हे मेरे प्यारे धनी, पहिलो प्रकरणमा पनि के छ? हारे बाला हे मेरे प्यारे धनी। दोस्रो प्रकरणमा पनि हारे बाला हे मेरे प्यारे धनी। अनि यो अब चौथो प्रकरणमा पनि हारे बाला हे मेरे प्यारे धनी। हेर्नु यहाँ पाँचौं प्रकरणमा पनि हारे बाला हे मेरे प्यारे धनी। छठौं प्रकरणमा पनि हारे बाला नै छ मेरे प्यारे धनी। एउटा धनीलाई एउटा मिठो शब्द। अब संसारिक चतुर सुजान, चतुर भन्छ नि, चङ्खोहरूको हिसाबमा हो भन्यो भने पोलिसी क्या एउटा हारे धनी मेरे प्यारे धनी भनेको। अघि नउठे हे मेरे प्यारे धनी, धाम धनी, प्रियतम, अक्षरातीत, प्राणवल्लभ, अघि नउठे आगो बलिरहेको छ, अङ्ग एरे अमारडे। हाम्रो अङ्ग अन्तस्करण भने कुन चाहिँ अन्तस्करण सुन्दर साथजी? यो शरीरको अन्तस्करण होइन, आत्माको अन्तस्करणमा। आत्मामा अघि नउठे, कस्तो अग्नि भन्दाखेरि विरहको अग्नि, अङ्ग एरे अमारडे। हाम्रो यो अङ्ग अन्तस्करणमा विरहको अग्नि उठिरहेको छ। हे सुन्दर साधुजी, हे धामधनी, किन भन्दाखेरि एउटा विरहको अग्नि पनि छ। मैले तपाईँहरूलाई भने कि यो छ प्रकरण जुन चाहिँ विरहको प्रकरण छ सुन्दर साथी, यसमा सिर्फ विरहै मात्रै छैन है, यसमा ज्ञान पनि छ, यसमा एउटा पछतावा पनि छ, यसमा एउटा प्रायश्चित पनि छ, एउटा यसमा लौकिक दुःखको निवारण हेतु श्री धामधनी समक्ष प्रार्थना पनि गरिएको छ। के भन्नुहुँदैछ भन्दाखेरि हे धामधनी हारे वाला अघि न उठे अङ्ग एरे अमारडे।
हाम्रो आत्माको अन्तस्करणमा एउटा आगो बलिरहेको छ। विमुख विपरीत कमर कसी हतियार। किन भन्दाखेरि हामीले हजुरदेखिको विमुख भयौँ। हजुरले जुन चाहिँ हामीलाई हुकुम गर्नुभएको थियो त्योदेखिको विमुख भयौँ। अनि कम्मर कसी हतियार, हजुरको विरुद्धमा युद्ध गर्नुको निम्ति हामीले कम्मर कस्यौँ। धामधनीले अक्षरातीत श्री राज्यले तारतमबाणी अन्तर्गत जे पनि भन्नुभएको छ त्यो नै अन्तिम र त्यो नै पहिलो निर्देश हो है। अब तारतमबाणीमा त यसो भन्नुभएको रहेछ, हामी त्यसलाई अब व्यवहारमा उतार्न सक्दैनौँ, त्यसलाई हामी प्र्याक्टिकल उतार्न सक्दैनौँ, अलिक दिन पर्ख्यौँ न फेरि राज्यले सजिलो बाणी दिनु होला कि भनेर पर्खियो भने चाहिँ त्यो हुँदैन अरे। अब तारतमबाणीमा जे रेहेनी छ त्यो गर्यो भने भयो, त्यो गरेन भने भएन, हैन। सो अब हामीले गरेनौँ भने राज्यले यसो गरे भन्नुभएको थियो, यसो गर्नुहोस् है भन्नुभएको थियो, हामीले त्यसो गरेनौँ, हैन। राज्यले बाणी पढ्नु है भन्नुभएको थियो, हामीले सिर्फ रुमालमा डल्लो पारेर आरती र भोग लाउने मात्रै बनाइदियौँ। अब त्यो विमुख कमर कसी हतियार हो क्या त। राज्यले भन्नुभएको नमान्नु चाहिँ विमुख कमर कसी हतियार। अब राज्यले भन्नुभएको थियो तपाईहरुलाई बाणीभित्र मैले 18,758 चौपाई दिएको छु। सम्पूर्ण शास्त्र खोल्ने हैन, शास्त्र खोल्ने चाबी तारतम बाणी हो। अनि तारतम बाणी खोल्ने चाबी चाहिँ विराट वितक चर्चनी हो भनेको थियौँ। अनि न त हामीले वितक राम्रोसँगले सुन्यौँ, न हामीले विराट पढ्यौँ, न चर्चनी पढ्यौँ। यो के हो? विमुख कमर कसी हतियार। राज्यले जुन निर्देश हामीलाई दिनुभएको थियो त्योदेखिको विमुख हिँड्यौँ हामी, हैन। यसैले नै बाणीमा के भनेको छ सुन्दर साथी भन्दाखेरि, तोड़त स्वरूप सिंहासन अपनी दौड़ावे अकल, इन्हीं बातों मारी जाता है देखो इनकी असल। भने के हो? तोड़त स्वरूप सिंहासन भनेको चाहिँ राज्यको सिंहासन हामीले तोडिदियौँ। राज्यको सिंहासन भनेको यो जुन चाहिँ हामी मन्दिरमा स्वरूप साहेब राख्छौँ त्यो स्वरूप साहेबलाई सिंहासन भनेको होइन। जुन चाहिँ परमधाममा मूल स्वरूप विराजमान हुनुभएको स्वर्ण सिंहासन छ, कञ्चन रङ्गको सिंहासन छ, त्यो सिंहासनलाई यहाँ तोडत स्वरूप सिंहासन भनेको है। यहाँ बातुनी अर्थमा हेऱ्यो भने राज्यले जुन चाहिँ एउटा हामीलाई एउटा सिद्धान्त दिनुभएको छ नि, हे सुन्दर साथी, यदि मलाई पाउनु छ भने, यदि मैले भनेको जुन मोक्ष पाउनु छ भने, अष्टभिष्ट प्राप्ति गर्नु छ भने चाहिँ यो सिद्धान्तमा हिँड्नु है भनेर एउटा सिद्धान्त दिनुभएको थियो। त्यो सिद्धान्तलाई नमान्नु नै के हो? तोडत स्वरूप सिंहासन। हामीले राज्यको सिंहासनलाई तोडिदिएको। राज्यले भन्नुभएको थियो प्रेमको मार्गमा हिँड्नु, कर्मको मार्गमा नहिँड्नु, कर्मकाण्डको मार्गमा नहिँड्नु, कर्म र उपासनादेखिको माथि चढेर हिँड्नु, प्रेमको मार्गमा हिँड्नु, एउटा सुन्दर साथको जमातमा हिँड्नु भनेर भन्नुभएको थियो। तर हामीले त्यो मार्ग छोडेर जुन चाहिँ मार्गमा नहिँड्नु भन्नुभएको थियो त्यही मार्गमा हिँडेपछि त के भयो? तोडत स्वरूप सिंहासन, हैन। जुन चाहिँ हृदयमा राज्यको वास हुनुपर्ने हो, राज्यले जुन चाहिँ हृदय आफ्नो निम्ति बनाउनु हुँदैछ तारतमबाणीको माध्यमद्वारा, तारतमबाणीको ज्ञानद्वारा, वित्तको ज्ञानद्वारा, विराट चर्चनीको ज्ञानद्वारा, कुनै पनि हालतले कुनै पनि प्रकारले राज्यले सुन्दर साथको हृदयलाई आफ्नो सिंहासन बनाउनु खोज्नु हुँदैछ भने अब त्यो सिंहासन रूपी, त्यो हृदय रूपी सिंहासनमा चाहिँ अन्यलाई राख्नु चाहिँ फेरि के भयो? तोडत स्वरूप सिंहासन। जस्तो प्रकारले हामीले अजाजिलको, होइन, अजाजिलको कथामा सुन्छौँ, हे सुन्दर साथजी, खुदाले भन्नुभएको थियो नि आदमलाई, होइन, आदमलाई खुदाले भन्नुभएको थियो कि हे आदम, तिमीले अब अजाजिलसँग दुश्मनी गर्यौ, अजाजिलले तिमीलाई कुनै पनि हालतमा आएर त्यसको बदला लिन सक्छ है, तिमीले बाहिरबाट आएको कुनै पनि फलफुलहरू नखानु है भन्नुभएको थियो नि, होइन। त आदमले खाइदियो, के भयो? खुदाको बात मानेन, तोडत स्वरूप सिंहासन। अब खुदाको बात नमान्दाखेरि ऊ भिस्ताबाट आउट हुनु पर्यो, होइन। त्यस्तै प्रकारले फेरि के भन्छ, खुदाले अजाजिललाई भन्नुभयो, हे अजाजिल, तिमीले एउटा माटोको मूर्ति बनाऊ। अजाजिलले माटोको मूर्ति बनाउनु भयो, होइन। अनि के भन्नुभयो भन्दाखेरि खुदाले त्यो मूर्तिभित्र प्राण रुह फुक्नुभयो। अनि अजाजिललाई खुदाले अर्डर दिनुभयो, हुकुम दिनुभयो कि हे अजाजिल, अब यो मूर्तिलाई प्रणाम गर भन्नु हुँदाखेरि अजाजिलले मानेन। यहाँ पनि भयो तोडत स्वरूप सिंहासन।
र यस्तो प्रकारले खुदाको आदेशहरू, राज्यको आदेशहरू, राज्यले बाणीमा जे भन्नुभएको छ त्यो नगर्नु अनि मनमा जे आउँछ त्यो गर्नु चाहिँ के हो? तोडत स्वरूप सिंहासन अपनी दौडावे अक्कल, होइन, आफ्नो बुद्धि दौडाएर राज्यले भन्नुभएको नगरेर आफ्नो बुद्धिले जे सही मान्छ त्यो गर्नु चाहिँ के हो? तोडत स्वरूप सिंहासन अपनी दौडावे अक्कल। अनि इन्ही माथि मारो जाता है देखो इनकी असल। त राज्यले यस्तो प्रकारले जे जे पनि हुकुम गर्नुभएको छ, जे जे पनि गर्नु भन्नुभएको छ त्यो नगरेर अपनी दौडावे अकल, आफ्नो बुद्धिद्वारा भक्ति पालन गर्नु नै के हो? विमुख विपरीत कमर कसी हथियार। राज्यपट्टि हामीले विमुख भएर राज्य नैसँग युद्ध गर्नको निम्ति हामीले कमर कसिदियौँ अरे। हे सुन्दर साथीजी, स्वाद चढ्या स्वाम द्रोही सङ्ग्रामे। अनि यसै गर्नुमा चाहिँ हामीलाई स्वाद आइरहेको छ अरे। अब होइन, राज्यसँग विमुख भएर राज्यसँग युद्ध गर्नुको निम्ति हामीले कम्मर कसिरहेको छौँ, यसमै हामीलाई स्वाद आइरहेको छ अरे। अब हेर्नुहोस् न त, अब राज्यले केही नगरेर प्रेमै प्रेमको मार्गमा हिँड भन्नुहुन्छ, होइन? प्रेममा त जमात छ सुन्दर साथीजी, प्रेमले जमात जुटाउँछ, होइन? प्रेमले परमधामको जमातलाई एकट्ठा गर्छ। प्रेमले नै आज 313 ब्रह्मात्माहरूको जागने भयो। प्रेमले नै आज 5000 ब्रह्मात्माहरूको जागने भयो। परमधाम अनन्त ब्रह्म सृष्टिहरू प्रेमकै स्वरूप हुन्। सम्पूर्ण 25 पक्ष परमधाम प्रेम आनन्दकै स्वरूप हुन्। औ त्यही प्रेम राज्यले आज संसारमा ल्याइदिनु भयो। त्यही प्रेमलाई हामीले स्वीकार गरेर हिँड्यौँ भने हाम्रो पनि त्यही जमात हुन सक्थ्यो, होइन? अब त्यसमा चाहिँ हामीलाई स्वाद आएन। तर अब बिचमा आगो बल्दै गरेको टपरीहरू सबैले सजाएर देखेको छ भने अब त्यहाँ हामीलाई अहो यहाँ चाहिँ को छ भन्ने भइहाल्छ क्या। त्यही स्वाद चढ्या स्वामा दोहीसँगमा त्यही स्वाद आउँछ। अब राज्यको मन्दिरमा गयो भने के हुन्छ? एउटा सिंहासन हुन्छ, होइन? दुई तिनवटा हारहरू लगाएको हुन्छ, है, त्यो माथि दुईटा मुकुट हुन्छ, त्यो बाहेक केही त हुँदैन। अब राज्य बाहेक अन्य जग्गा गयो भने अब त्यहाँ टाटे पाङ्रे लुगाहरू देखेर, है, थरी नथरीको घन्टीहरू देखेर पुरा सजावट देखेर यहाँ चाहिँ साँच्ची नै को छ है भन्ने लाग्छ नि हामीलाई। त्यही हो, स्वाद चढ्या स्वाम द्रोही सङ्ग्रामे। राज्यपट्टि स्वाद चढ्या जुन चाहिँ हामी राज्यपट्टि विद्रोही भयौँ, होइन? राज्यसँग जुन चाहिँ एउटा युद्ध गर्नुको निम्ति हामी अगाडि बढ्यौँ, राज्यले भन्नुभएको कुराहरूको अपोजिट जुन हामीले हिँडिरहेको छौँ त्यसमा नै स्वाद आयो अरे। अनि विकट बङ्का किध हमे आशा धारा। हे सुन्दर साथी, जुन चाहिँ हामी बङ्का भनेको टेढो हिँडिरहेको छौँ यो असाधारण अरे, यो साधारण होइन अरे, यो ठुलो कुरा अरे। अर्थात् राज्यदेखिको जुन चाहिँ हामी अलग, होइन, राज्यले भन्नुभएको सिद्धान्तदेखिको अलग हामी हिँडिरहेको छौँ नि, यो चाहिँ असाधारण अरे। सुन्दर साथी, साधारण कार्य होइन अरे। हामीले यसरी नसोच्नु अरे, यो त के हुन्छ र भइहाल्छ नि भनेर नसोच्नु अरे, यो असाधारण कुरो अरे, है। राज्यकै माध्यमबाट हेर्दाखेरि यो असाधारण कुरो अरे। भन्नुको तात्पर्य, श्रीमान विदेश जानुभयो, श्रीमती घरमा एक्लै हुनुहुन्छ, अनि उनी अल्छी लागेपछि उसले अन्य श्रीमानहरू पनि बनायो। अनि ती स्त्रीले के सोच्छन्, अब यो त साधारण हो नि, टाइम पास गर्नुको लागि, मन भुलाउनुको निम्ति भन्छन् उसले। तर उसको निम्ति चाहिँ साधारण हुन्छ, तर उसकै श्रीमानको निम्ति चाहिँ यो बहुत असाधारण कुरो है। फेरि यो त्यस्तै प्रकारले राज्यले जुन चाहिँ सिद्धान्त दिनुभएको छ त्यो सिद्धान्तलाई पनि पालन गर्दै अरूलाई पनि पालन गर्दै यस्तो प्रकारले चल्नु हाम्रो निम्ति साधारण हुन्छ। तर राज्यकैबाट हेऱ्यो भने चाहिँ यो बहुत असाधारण कुरो हो, यो ठुलो कुरा हो, यस्तो हामीले गर्नु हुँदैन भनेर यहाँ महामती प्रायनाजी। र यस्तो गर्यौँ भने चाहिँ के हो, राज्यसँग युद्ध गरेको बराबर हो। राज्यले भन्नुभएको सिद्धान्तदेखिको विपरीत हिँड्नु चाहिँ हाम्रो निम्ति सानो कुरो होला, तर राज्यको निम्ति बहुत ठुलो भुल हो। यो चाहिँ राज्यकैपट्टिबाट हेऱ्यो भने बहुत ठुलो भुल हो। त्यसै कारणले हे धामधनी, कुकर्म कसाब जुद्ध कै कराबिया। हामीबाट यसरी कुकर्म भन्छ नि, कुकर्म भनेको कुकर्म, कसाब भनेको कसाई जस्तै क्या, कसाई जस्तै कर्महरू। अनि यस्तो प्रकारले कुकर्म गरेर राज्यले भन्नुभएको त राम्रो कर्म गर, हामीले गर्यौँ कुकर्म, होइन? राज्यले भन्नुभएको छ सबैलाई प्रेम गर, हामीले गर्यौँ निन्दा। राज्यले भन्नुभएको थियो परमधामको प्रेम, होइन, परमधामको प्रेमलाई नै आफ्नो जीवनमा आफ्नो गाइड गर्ने त्यो एउटा तारतम बानीलाई नै आफ्नो जीवनको एउटा गाइडेन्स बनाऊ, हैन। तारतमबारीलाई नै आफ्नो जीवनको एउटा गाइड बुक बनाऊ भनेर भन्नुभएको थियो, तर हामीले खालि पूजै गर्ने मात्रै बनाइदियौँ। अब यो के हो भन्दाखेरि यो सबै कुकर्महरू। हेर्नुहोस्, वास्तविक ब्रह्म आत्माहरूको निम्ति व्यवहारिक कर्म होस् या धार्मिक कर्म होस्, सबै राज्य प्राप्तिको निम्ति हुनुपर्छ। राज्य प्राप्तिको निम्ति भएन भने ब्रह्म आत्माहरूको ती कुकर्म हो। किनभने संसारको जति नै राम्रो धर्म कर्म भए तापनि, संसारको जे जति नै भए तापनि हामीलाई थाहा भइसकेको छ अन्तर्गतमा यो के हो, एउटा सपना नै त हो। प्राणनाथजीले भन्नुभयो, देख्या सातौं सागर अनि देख्या सातौं लोक, पातल सातौं देखिया जाग्यापछि सहु भोग। हे सुन्दर साथी, हो नि, देखिया सातौं सागर, हामीले सात सागर पनि हेऱ्यौँ, हामीले सात लोक पनि हेऱ्यौँ। के को माध्यमद्वारा भन्दाखेरि विराटको माध्यमद्वारा है। देखिया सातौं सागर, देखिया सातौं लोक, अनि पातल सातौं देखिया भनेको 14 लोक हेरिसक्यौँ हामीले, बहुत हेऱ्यौँ, 14 लोकलाई अनुभव पनि गऱ्यौँ, भोग्यौँ पनि। तर परमधाममा जागेपछि त के रहेछ, सबै फोक पो रहेछ, झुटो पो रहेछ। अनि परमधाममा जागिसकेपछि जुन चाहिँ अनुभव हुन्छ संसार झुटो हो भनेर, त्यो अनुभव चाहिँ संसारमा बसी बसी हुनुलाई चाहिँ जागरी भएको भनिन्छ नि त। फेरि जागरी भएको चाहिँ हौ त्यसलाई भनिन्छ। परमधाममा परातममा उठेर हे तेरिका राज्य संसार त झुटो पो रहेछ भन्नु, त्यसलाई जागरी भनिँदैन। त्यो परमधाममा हुने अनुभव हैन, अक्षर ब्रह्म उठिसकेर संसारको प्रकृतिको महाप्रलय भइसकेर परमधाममा उठिसकेर जुन चाहिँ अनुभव हुन्छ नि हामीलाई, त्यो अनुभव चाहिँ संसारमा बसी बसी हुनुलाई चाहिँ के भन्छ, जागनी हुनु भनिन्छ। त यो काम चाहिँ हामीले गरेनौँ। अनि संसारलाई नै हामीले वास्तविकता दिएर, संसारलाई नै हामीले राज्यभन्दा ठुलो सम्झेर यो प्रकारको चलन, यो प्रकारको रेहेनीमा अघि बढ्नु चाहिँ के हो, कुकर्म अरे। कुकर्म कसाब जुद्ध कै कराबिया। अनि पलित, पलित भनेको निज भन्दा निज, इबलिस भनेको शैतानी मन, पलित इबलिस अममाहे बेसारा। हे धामको दुल्हा प्रिय प्राणनाथ, हाम्रो हृदयमा, हाम्रो आत्माको हृदयमा यो पलित, नीच, इबलिस, शैतानी मन बसेर चाहिँ यो प्रकारको कुकर्म कामहरू, हजुरप्रति विद्रोह गर्ने कामहरू हैन, राज्यले भन्नुभएको हुकुम नमानेर ती हुकुमदेखिको विपरीत हिँड्ने कामहरू, यो सबै एउटा शैतानी मनले हामीभित्र बसेर गराइरहेका छन्। हे धामधनी, जागता दिन कहीँ अमने छेतरिया खराने खराब ए खलक खुवार। यसरी खलक खुवार हामीलाई के गर्दै ए सुन्दर साथी भन्दाखेरि जागता दिन कहीँ अमने छेतरिया, छेतरिया भनेको ठगिरहेको छ हामीलाई। यस्तो प्रकारले यो संसारले हे सुन्दर साथी खुवार एउटा नष्ट बनाइदिइरहेको छ, एउटा धुल धुल बनाइदिइरहेको छ हाम्रो जीवनलाई। ओलखी तमने अमे जुद्ध किद तमस तमसो। यहाँ एउटा उदयपुरको सुन्दर साथहरूको भाव छ। हे सुन्दर साथी, ओलखी हैन, ओलखी तमने अमे जुद्ध किदा तमसो। हे धामधनी, मैले तपाईलाई चिने हैन, मैले हजुरलाई चिने। अब हेर्नुहोस्, एउटा प्र्याक्टिकल्ली म व्यवहारिक बात भन्छ, समाजमा घटिरहेको हुन्छ, जुनै समाजमा पनि घटिरहेको बात भन्छ म तपाईँलाई। ओलखी तमने अमे जुद्ध किदा तमसो भनेको चाहिँ हे धामधनी हो, हामीले हजुरलाई चिन्यौँ, हजुर अक्षरातीत परब्रह्म परमात्मा, मेरो आत्माको आधार, मेरो आत्माको दुलहा, मेरो आत्माको प्रियतम हुनुहुन्छ र हजुर नै अखण्ड हुनुहुन्छ, हजुर नै सत्य हुनुहुन्छ हैन। जब राज्य हुनुहुन्थ्यो, राज्यभन्दा पहिला न कसै थियो, अब संसार बितिसकेर पनि राज्य बाहेक अरू कोही नै कोही हुनेछ। ब्रह्मा विष्णु रुद्र सुरपति रमरा नासुरा नैव पृथ्वी नापो नाग्निर्न वायु न च गगनतलं नो दिशो नैव कालः नो वेदा नैव यज्ञ न च रविशशिनो नो विधिर्नो विकल्पः सज्योतिर्सत्यम एकम जयते तत्पदम सच्चिदानन्द मूर्ते। भनेको के हो भन्दाखेरि न ब्रह्मा विष्णु महेश हुनुहुन्थ्यो हैन, न सत असत, न विष अमृत, न दिन दिन रात, यहाँ तक कि प्रकृति पुरुष पनि थिएन। प्रकृति र पुरुषको मिलनले संसार बनिएको हो। तर जब प्रकृति पुरुष पनि थिएन तब त्यति बेला के थियो भन्दाखेरि सज्योतिर सत्यम एकम जयते तत्पदम सच्चिदानन्द मूर्ते। यो कुरा याद छ हामीलाई हैन। ओलखी तमने अमे जुद्ध क्रीडा तमसु भनेको यो कुरा हामीलाई याद छ। जब त्रिदेव पनि हुनुहुन्थेन तब राज्य मात्रै हुनुहुन्थ्यो भनेर याद छ। र पनि आज हामीले जो थिएन राज्यभन्दा पहिला उसैमा नै आज हामीले डुबेर बसिरहेको छौँ। भनेको ओलखी तमने अमे जुद्ध क्रीडा तमसु हैन।
दिन रात पनि थिएन, विष अमृत पनि थिएन, सत असत पनि थिएन, केही थिएन। हे सुन्दर साथजी, यो सबै कुरो हामीलाई थाहा छ। अनि घरमा बसिरहनु हुने होइन, चर्चामा अब वितकतिर हुन्छ, धार्मिक सत्सङ्गतिर हुन्छ, धार्मिक अनुष्ठानतिर हुन्छ। अब योतिर हामी जानुपर्छ। हेर्नुहोस्, राज्य बिना केही हुँदैन होइन, तारतम बाणी बिना केही हुँदैन। हामीले यो गर्नुपर्छ भनेर सुन्दर साथलाई पूर्ण रूपमा याद छ। हामीले के गर्नुपर्ने, के नगर्नुपर्ने, कसो गर्नुपर्ने, कसो नगर्नुपर्ने सबै याद छ। तिनै पनि नगर्ने कुराहरू आज हामीले गरिरहेका हुन्छौँ, गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले इग्नोर गरिरहेको हुन्छौँ। यो के हो? ओलखी तमने अमे जुद्ध किदा तमसो। राज्य यहाँ ओलखी तमने अमे भनेको सिर्फ राज्यलाई मात्र चिन्नु हामीले लिनु हुँदैन। राज्यलाई पाउनुको निम्ति के कसो गर्नुपर्छ भन्नुभएको छ वाणीको माध्यमद्वारा। त्यो सबै यहाँ छ र पनि त्यो सबै नगरेर चाहिँ उल्टा चलिरहेको छौँ हामीले। भन्नुको तात्पर्य वाणीमा पनि त विधि निषेध कार्यहरू छ होइन, वेदमा पनि विधि निषेध कार्यहरू छ। विधि कार्य भनेको जे गर्नुपर्ने कार्य, निषेध भनेको जे नगर्नुपर्ने कार्यहरू वेदले छुट्याइदिएको छ। यसो तारतम वाणीमा पनि के हो भन्दाखेरि चाहिँ वास्तविकता हेऱ्यो भने चाहिँ राज्यले जे भन्नुभएको छ, राज्यलाई नै पाउनु हो भने, परमधामलाई पाउनु हो भने, भिस्तलाई पाउनु हो भने हे सुन्दर साथी, के गर्नुपर्ने के नगर्नुपर्ने सबै हाम्रो यो बाणीमा छ। मैले तपाईँलाई गुण फिराको प्रकरण पनि मजाले बुझाइसकेको छु र के गर्नुपर्ने के नगर्नुपर्ने होइन। र यस्तो प्रकारले सबै जानिसक्यौँ हामीले। त ओलखी तमने अमे जुद्ध किदा तमसु भनेको चाहिँ जानेर पनि हामी अन्जान भयौँ, देखेर पनि हामीले अनदेखा भयौँ, सुनेर पनि हामी अनसुना भयौँ। हे धामधनी, ओलखी तमने अमे जुद्ध किदा तम तमसु मन चित्त बुद्ध मोह ग्रही अहंकार। किन भन्दाखेरि हाम्रो यो मनले, हाम्रो यो चित्तले, हाम्रो यो बुद्धिले मोह अनि अहंकार ग्रहण गरेर बस्यो। ए विमुख बातो मोटे मेले बच्चासे, हे धामधनी, मलाई याद छ कि जुन चाहिँ हामीले हजुरसँग युद्ध गर्नुको निम्ति कमर कसेका छौँ, हजुरको सैद्धान्तिक पक्षहरूबाट हामी उल्टा हिँडेको छौँ, जे जति पनि गल्तीहरू आज हामीले गरिरहेको छौँ यो त्यसै खेलो जाने छैन। हे धामधनी, ए विमुख बातो मोटे मेले बच्चासे भनेको चाहिँ मलसे जुत्थ जिहा 12,000। जब अक्षर ब्रह्म उठ्नु भएर परमधाममा हामी 12,000 ब्रह्म आत्माहरू अर्थात् मूल मिलामा हामी उठ्नेछौँ, तब यो सबै बात त्यहाँ हुनेछ कि कुन चाहिँ सुन्दर साथले कस्तो भक्ति गरेको छ, कुन चाहिँ सुन्दर साथले कस्तो भक्ति गर्नुभएको छ, कसले वाणीको सिद्धान्तलाई मान्नु भएको छैन, कसले वाणीको सिद्धान्तलाई मान्नु भएको छ, कसले चर्चनी विराटदेखिको विमुख हिँडेका छन्, कसले संसद चर्चनी विराटलाई आफ्नो आत्मा बनाएको छन्, यो सबै कुरा मूल मिलामा हुनेछ। हे सुन्दर साथी, विमुख बातो मोटे मेले बच्चा से मलसे जुत्थ जिहा 12,000। परमधाममा उठेपछि यो सबै कुरा त्यहाँ हुनेछ। हे धामधनी, कहे श्री महामती हो गाउँ मोहरे थई। हे सुन्दर साधुजी, यहाँ के भन्नुहुँदैछ भन्दाखेरि म चाहिँ एउटा आगेवान भएर होइन, हुँ गाउँ मोहरे थई भनेको चाहिँ म एउटा इन्द्रावती आत्मा, महामती भनेको इन्द्रावती आत्माको यो उपाधि हो है। हुँ गाउँ मोहरे थई पण विमुख विधो विति सहु माहे न नरनार धाम माहे धमी धनी अमे उचुके म जोइसु पहुँचसे पवाडा पर आतम मोझार। हे सुन्दर साजी, हे धामधनी, जुन चाहिँ यो विमुख बातो मोटे मेले बच्चासे मलसे जुत्थ जिहा 12,000। हामी हजुरबाट जुन चाहिँ विमुख भएर हिँड्यौँ है, हजुरको सिद्धान्तबाट जुन चाहिँ विमुख भएर हिँड्यौँ, यो सबै बात मूल मेलामा उठेपछि हुनेछ। हे धामधनी, हौ त्यो बात हुँदाखेरि म आफ्नो नजर उठाएर हजुरको नजरसँग कसरी मिलाउनु, म आफ्नो सखीहरूसँग आफ्नो नजर कसरी मिलाउनु? जब संसारमा हामी नजर मिलाउनु सक्दैनौँ सुन्दर साथी, त्यो परमधाममा नुरी नजर, राज्यको नुरी नजरसँग कसरी मिलाउनु? जबकि 100 बार देखो आजमाए के मोमिन भुलेन कब, 100 बार आजमाएर हेर्नुहोस् हे धामधनी, हामी कहिले पनि भुल्ने छैनौँ भनेर भनेको थियौँ, तर संसारमा आएर भुल्यौँ, राज्यले जगाइदिनु भयो, जान्यौँ, बुझ्यौँ, सुन्यौँ, पहिचान गऱ्यौँ, तरै पनि फेरि विमुख भएर हिँडिरहेको छौँ। यस्तो कर्म गरेर राज्य तपाईँसँग हामी मूल मिलामा आँखा कसरी मिलाउनु, हजुरसँग फेस टु फेस कसरी हुनु भनेर यहाँ यस्तो प्रकारले एउटा सुन्दर साथसँग सन्देशात्मक विरह, सन्देशात्मक एउटा शब्द अहिले यो कर्म गरेर पछि मूल मिलामा पस्ताउनु पर्ला है भन्ने खालको एउटा होसियारी इन्द्रावती आत्माले यहाँ विरहको प्रकरणको माध्यमद्वारा हामी सुन्दर साथलाई दिनुभयो। सुन्दर साथजी, यही प्रकरणको अनुसार फेरि इन्द्रावती आत्माले अगाडि के भन्नुहुन्छ भन्दाखेरि, हे धामधनी, करनी तुम्हारी मेरी में तौली जैसे सत असत हो धनी मेरे यति हे तफावत। हे धामधनी, हजुरको कर्मी र मेरो कर्मी मैले तौलिए क्या त, तौलिए, मैले तौल गरेर हेरेँ, तर कतिको फरक पाएँ भन्दाखेरि चाहिँ हो धनी मेरे यति हे तफावत। तपाईँ र मेरो कर्म, तपाईँ र मेरो करनी मैले तौलिएर हेर्दाखेरि चाहिँ हजुरको सत्य मेरो असत्य, हजुरको दिन मेरो रात, हजुरको अखण्ड मेरो खण्ड, हजुरको अमृत मेरो विष, यति फरक चाहिँ मैले मेरो कर्ममा पाएँ भनेर फेरि यही प्रकरणलाई भूमिका बनाएर भोलि अर्को सुन्दर प्रकरण फेरि इन्द्रावती आत्माले यहाँ राख्नुहुन्छ भन्दै भन्दै सुन्दर साथीजी आउनुहोस्, आजको चौपाई दोहोऱ्याउँ। बोलो श्री प्राणनाथ प्यारे की जय। कहे श्री महामती हो गाउँ मोहरे थई, कहे श्री महामती हो गाउँ मोहरे थई, पण विमुख विदो विधि सहु माहे नर नार, पण विमुख विधो विधि सहु माहे नर नार। धाम माहे धणी अमे ऊंचो के मजोइसो, धाम माहे धणी अमे ऊंचो के मजोइसो, पहुँच से पवाड़ा पर आत्म मोझार, पहुँच से पवाड़ा पर आत्म मोझार। बोले श्री सदगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय, गुरुजी मंगलदास जी महाराज की जय, तीनों पुरी धाम की जय, समस्त सुंदर साथ की जय।